हाम्रो यात्रा यता हुनेछ। अब चाहिँ यसरी हिँड्नुपर्छ, सब सामान उचालेर 2 दिन हिँड्नुपर्छ। गाह्रो हुनेवाला छ हामीलाई, केही छैन। यो हामीले परेको रहेछ नि, टिकट काउन्टर यता रहेछ होइन। कहाँ हो यो? यहाँ टिकट काउन्टर हुनेवाला छ।
होटलहरू पाउँछ नि बाटोमा।
अह। दुईटा ग्यास बोकिरहेछ हौ अहिले त। घोडा। पैदल यात्रा सुरु भइसक्यो। अब हाम्रो हिँड्दैछौँ, दुई दाइ पछाडि हुनुहुन्छ, हामी यता छौँ। अहिले अर्को ठाउँमा भेटौँला है त। अब क्या है इधर बात है यार, ऐसा यार। तल माछा मार्ने टोली। वाह। हाम्रो टोली पछाडि। कस्तो नराम्रो रहेछ बाटोहरू। बाटो राम्रो तर अलि अप्ठ्यारो टाइपको, डरै लाग्ने टाइपको रहेछ बाटोहरू। दौड्यो, दौड्यो केटो, दौड्यो।
झन्डै दियो यार।
कहाँ? दाइले झन्डै भेटाएको नि एउटा ढुङ्गाले त। झिलिमिली भइरहेको छ त यिनीहरू त यार। बस्ती त यो हो नि त। वाह, वाह। कहाँ हो? ए।
यहाँ पनि छ अर्को।
कहाँ जाने हौ दाइ? छेप्का। छेप्का। कति टाढा, अब कतिमा पुगिन्छ छेप्का?
हजुर?
कति टाढा पुगिन्छ छेप्का?
रात पर्छ कि के छ त्यो है?
रात पर्छ?
रात पर्छ ल।
यो होटलमा चाहिँ बस्न लाग्यो हामी चाहिँ। ल, ठिक छ।
पावर पनि छ, वाइफाई पनि छ।
भइहाल्यो नि, त्योभन्दा के चाहियो र?
यति भयो भने के चाहियो हामीलाई?
यति भयो भने भयो
आउन सेन्डल दिइहाल्नु।
ए, मैले भने जस्तो।
जुम्ला त यहाँभन्दा यता हो, यो डोल्पाको एरिया हो।
आज हामी यहीँ बस्ने तर सबैजनाको प्लान।
जुम्ला साइडतिर।
यो किर्मी पनि जुम्लाकै रहेछ।
जुम्ला।
यो बोर्डर
लास्टै थकाइ लाग्यो। अब सुतिन्छ यस्तो मजाले।
डिस्ट्रिक्ट बाउन्ड्री हो यो। यो त डिस्ट्रिक्ट बाउन्ड्री नै हो।
लास्ट थकाइ लाग्यो। कति घन्टा आज? 3 घन्टा हिँड्यो होला, लगभग 12 किलोमिटर हिँड्ने आज।
यो हरियो त उसको हो, राष्ट्रिय निकुञ्ज। 4 घन्टामा 12 किलोमिटर हिँड्यो।
यसरी 4 घन्टामा 12, ए 4 घन्टा होइन, 3 घन्टा होला नि।
पहिलो कुरा त अब एक दुई गर्नु सक्ने।
4 घन्टा हो।
4 घन्टा हो।
ए
3 बजी, 7 बजीको 3 बजी हिँड्यो भने।
अब चाहिँ जुत्ता सुत्ता खोलौँ, चप्पल बाहिर छ, सबैले खुट्टा धोउँ।
ए अँ
त्यस पछाडि मजाले आउला।
4 घन्टामा 12 किलोमिटर हिँड्ने। आमा, हामी त खतरा हिँड्दो रहेछ नि त।
हामी डन हो नि त, डन।
है।
अनि यसरी हिँड्ने त हामी त भोलि त से पुग्छु नि त, कसो नपुगेला, पुग्नै पर्छ भोलि हामी। ल अब फ्रेस हुनु पऱ्यो एकछिन, खानासाना खाने हो, सुत्ने। ल खाइदिउँ है त,
ल।
ल खायौँ हामी नै।
ल है, सबैले सँगै सुरु गरौँ। ल ल ल।
गुड मर्निङ, तेस्रो दिन। आज हामी तेस्रो दिन, हाम्रो यात्राको तेस्रो दिन। हिजो बेलुका हाम्रो बास यहीँ भएको थियो, यो घरमा बस्यौँ। यहाँ चाहिँ राम्रो रहेछ बस्नलाई चाहिँ। यो ठाउँको नाम चाहिँ यता छ स्याङ्जा। अब हिँड्छौँ हामी फेरि दिनभरि। नेक्स्ट डेस्टिनेसन छेप्का। हामीलाई लाग्ला लगभग 1 घन्टाको यात्रा अझै। अब हिँड्नेछौँ हामी, हिँड्दैछौँ हामी ड्याङ ड्याङ यसरी हिँड्नुपर्छ हामी चाहिँ। से फोक्सुन्डो गाउँपालिका रहेछ यहाँबाट welcome. वाह, यस्तो छ नि त गेटहरू। अब हामी यता हिँड्छौँ। सो गाइज गुड मर्निङ। आज हाम्रो यात्रा सुरु भइसक्यो स्याङ्जाबाट। अब हाम्रो नेक्स्ट डेस्टिनेसन छेप्का हुनेछ। खानासाना खै कता हुन्छ अब हेरौँ, जाँदै गरौँ। एकछिन रेस्ट गरौँ होइन त। मर्निङ चिया, चियाबाट सुरु गर्नु पऱ्यो आजको खानेकुराहरू चाहिँ। अन्त हाम्रो दाइले खाजाको तयार गर्दै हुनुहुन्छ।
बिस्कुट त हामीले नै बोकेछौँ, त्यो नखाऊँ। खानालाई चाहिँ म त्यो रोटी नै खाऊँ। हुन्छ।
रोटी अम्लेट।
तेरो खानुपर्छ अन्डा र रोटी,
प्रोफेसनल। यस.
कोदोको ब्रेड।
म
मह।
बिहानको नास्ता कति मिठो रहेछ।
2800 अल्टिच्युडमा छौँ हामी।
Just now. त्यहाँबाट आइयो। यो चाहिँ के हो, के हो यहाँ?
यो मान्छेले ग्यास छोडेर पुरा आँखा फुट्न लाग्यो।
भने आँखा फुट्न सक्छ, आँखा फुट्न सक्छ।
तर बवाल बनाएको रहेछ अहिले चाहिँ, जाली साली हालेर। च्यालेन्जिङ बाटोहरू रहेछ नि त यो त।
हिँडिरहेछौँ हाम्रो टोली।
हजुर।
राजा।
ओ आयो एउटा रन्केर घोडा पारेबाट।
उता हिरण
ए झर्दो रहेछ नि त्यहाँ त। ए को त्यहाँनिर रहेछ एउटा। अँ वाह, यसरी हिँड्न पाए पो दामी हुन्छ त। हजुर।
पुरानो ब्लकहरूमा हेर्नुको लागि यस्तो थियो।
ए अँ, अहिले चाहिँ यस्तो बनाएको।
हामीले बटाउँछ बसाउँदैन सिच्चो सिच्चो बनाएर आएको थियो।
त्यति बारी बोकेर हिँड्नु पर्ने यिनीहरूलाई यार। यो राम्रो रहेछ।
घोडा।
लगभग करिब 6 घन्टाको यात्रापछि हामी खाना खाने ठाउँमा आइपुगेको अवस्था। अहिले भोक लागेर बेजोग अवस्था भइसक्यो अहिले। डो यहाँ चाहिँ खाना खाने हो हामी।
हामी चाहिँ यो अल्टरनेटिभ रुटमा आएको, खास कमन रुट चाहिँ पल्लोपट्टि रहेछ। त्यो हुँदै हामी चाहिँ यताबाट टाइम छ हामीसँग माथि फोक्सुन्डो पुग्नलाई लट अफ टाइम छ, त्यही भएर यो अल्टरनेटिभ रुट आएको। यहाँनिर चाहिँ एकदमै डेन्जर छ कि ढुङ्गा फुत्कियो भने भन्न नसकिने अवस्थामा छ। Just follow.
Okay. Wow,
यो चाहिँ एकदमै डेन्जर छ, आँखा घुम्ने मान्छे र डराउने मान्छे चाहिँ यो छैन। बाइचान्स यो फुट्क्यो भने चान्स छैन।
चैट।
There is no second out.
तल नि देखाउँ न, तल नि। हजुर ल।
Next level. अनि यतै आऊ, त्यो भिडियो पज नगर है, भिडियोमा कन्टिन्यू।
ओके।
अझै यता यस्तो छ कि यस्तो छ,
आ यो त नि हो।
यहाँबाट हेऱ्यो भने यहाँ पनि यस्तै छ भिडमा।
ओए
तल पल्लोपट्टि कमन रुटमा जाने टोलीले चाहिँ यो सबै छुट्यायो। अनि यहाँनिरबाट यो बाटो आउनुको एउटा स्वार्थ के छ भने अलिक घुमाउरो देखिन्छ, तर चाहिँ यहाँबाट चाहिँ त्यो झर्नाको चाहिँ भ्यू पोइन्ट राम्रो देखिन्छ अरे कि त्यो भ्यू पोइन्टभन्दा यतापट्टिबाट आम्ने सामने भएर राम्रो देखिन्छ भनेर यता आएको। ल बाँकी चाहिँ भेटौँ।
फाइनल्ली फोक्सुन्डो झर्ना अलि टाढाबाट पर्यो,
जुम गर।
ठ्याक्कै एन्टी लाइटमा पऱ्यो कि उल्टो पऱ्यो। खास बाटो चाहिँ त्यता रहेछ, हामी चाहिँ यही झर्ना हेर्नलाई यताबाट आएको। यता माथि हिमालहरू छ।
यहाँबाट त नजारो रहेछ नि।
ल बाटोको हालत हेरौँ ल, चढ्नुहोस् ल, त्यहाँ नलौटी चढ्नुहोस् है त।
ठिकै रहेछ, त्यहाँबाट हेर्ने बेला खतरा
सजिलो ह। यो पल कत्रो होला यार माकुरी।
पालबाट पहिरो कसरी लिएर आयो भने पालबाटै बाहिर आयो। मुस्ताङको जस्तै
यति ठुलो पाल रहेछ। अब ढुङ्गा नि झरेर रहेछ यता नि। यहाँ अलि बस्नु त अलि डरै हुने रहेछ। ल फाइनल्ली अब हामी चाहिँ से फोक्सुन्डो आइसक्यो। अहिले बेलुकाको लगभग 6:45 भइसक्यो। हामी चाहिँ यता सर्टकट बाटो नआएर चाहिँ यता पछाडिको बाटो घुम्नलाई चाहिँ घुम्दै घुम्दै आएको, त्यही भएर ढिलो भएको, नभए सायद अघि नै आइसक्थ्यौँ होला। तै पनि ठिकै छ, बेलैमा आइयो। अब हामी बास खोज्नेतिर लाग्नेछौँ। अब लगभग 10-15 मिनटमा चाहिँ हामी बस्ने ठाउँमा पुग्नेछौँ यहाँबाट। Hello, good morning, happy new year सबैजनालाई।
यसको कलर दामी छ यार।
अहिले हामी डोल्पा चाहिँ फोक्सुन्डो ताल नजिकै बसेर बिहान मर्निङको लागि निस्केको, भ्यू पोइन्टको लागि निस्केको। अहिले लगभग कति 6:30 भइसक्यो।
मिन्थ्यो पटेली।
अब हाम्रो यात्रा भ्यू पोइन्टको लागि। जाडो रहेछ, चिसो रहेछ, बेसरी मुख नि अलिअलि धोइयो, धुनै सकिनँ मुखहरू नि, जाडो रहेछ। हामी चाहिँ यता निस्क्यौँ, खाजासाजा पानी सानी बोकेर अब तालमा जानेवाला छौँ हामी।
खाजा खाँदैछन्।
यिनीहरूको ब्रान्डेड। ओए ओए नहान्न कस्तो रहेछ हान्छ।
कडा रहेछ टाढो त झन्डै झन्डै।
सो फाइनल्ली फोक्सुन्डो लेक आइपुग्यो। बिहानको लगभग 7 बजेको समयमा यसो भ्यूहरू हेर्नको लागि हामी रुमबाट निस्केको, फाइनली देखियो। अब यहाँबाट भ्यू पोइन्ट कता हो खासै ठ्याक्कै थाहा भएन, सायद त्यति हुनुपर्छ होला माथितिर। हामी त्यता जानेवाला छौँ। ओ my God, कति चिसो हो, कति चिसो हो। ल च्यानल के अब हाम्रो यात्रा तालदेखि भ्यू पोइन्टसम्मको बाटो त हेरे यो अन्त तल के के हो, पानीभित्र यस्तो यस्तो कुरा रहेछ, पुरै निलो के पानी नै, यति क्लियर के पानीहरू नि। बाटो यस्तो छ। सो हामी ताल भेटेर नि अब अगाडि बढ्दैछौँ भ्यू पोइन्टको लागि। हाम्रो यात्रा भ्यू पोइन्टसम्म हो, तर धेरै उकालो रहेछ। यस्तो यस्तो पछाडि हेर्न सक्नुहुन्छ, दाइहरू पछाडि आउँदै हुनुहुन्छ, म चाहिँ अलि अगाडि हिँडिरहेको छु। बाटो नि उस्तै अप्ठ्यारो रहेछ, अगाडि हेरौँ। हौ
यहाँ आएपछि 81 सालको 81 सालमा हिउँ खेल्न पाइएन।
जुत्ताको छाप।
हो, यो राम्रो रहेछ नि।
82 सालमा पहिलो पटक हिउँ खेल्यो। चिसो त हुन्छ होला। 82 सालमा आएर नयाँ वर्ष।
82 सालको फर्स्ट हिउँ खेल्न पाइयो। यहाँ दामी रहेछ कि यहाँ। ओइ।
Happy New Year to all.
Happy New Year. ए
यस्तो छ परा।
यहाँ त यार कमलो छ यार। यस्तो राम्रो छ नि।
घाँटी जाम बनाउँछ यो भोजपत्र है। And our team member senior दाई, हेलो दाई।
ढोकामा आइयो फाइनली।
के ढोका हो?
यो भ्यू पोइन्ट जाने ढोका हो कि।
चिसो अल्टिच्युडहरूमा यो चक्लेट आइटमहरू खानुपर्छ, इनर्जी स्टार्ट दिन्छ।
अनि
अन्त यो फ्याक्ट्रीमा बन्ने चिजहरू त खासै खानु त हुँदैन, तैपनि अब यो केही नपाइने ठाउँमा विकल्प यही हो, चोकोपाई।
Thank you.
एउटा एउटा खाऊँ मलाई चाहिँ।
ह्याप्पी न्यु इयरको भेनाल दिएको गिफ्ट।
Thank you दाई।
पनि छ कुकी, एउटा पनि खाऊ।
आछ बिस्कुट पनि खाऊ। अनि
त्यो क्यालोरी खाता खाता त्यो फोसाइ सर्टिफाइड र मर।
सो हामी चाहिँ 1.5 घन्टाको यात्रा पार गरिसक्यौँ। फर्स्ट भ्यू पोइन्ट त्यहाँदेखि हो, त्यो गाउँदेखि यहाँसम्मलाई चाहिँ 1.5 घन्टा लाग्दो रहेछ। अझै हाम्रो यात्रा माथि नै हुनेछ। View point, next view point यता कता हो? अब जाउँ, कति नै जान सकिन्छ। यहाँदेखि यतिबाट 1.5 घन्टा लाग्दो रहेछ। लास्ट डेस्टिनेसन हाम्रो यहीँ समाप्त हुनेछ। अब यहाँबाट फर्केर जानेछौँ। यो आइसक्यो से फोक्सुन्डा लेक। अब हामी यहाँबाट फर्किने हिरोमा छौँ। हाम्रो यात्रा अब फर्किने क्रममा हुनेछ। कति राम्रो हिमाल। ल गाइस, हाम्रो यो टोली अब रिटर्न ब्याक
to Rikmo Village.
नमस्ते नमस्ते, ह्याप्पी न्यु इयर। हामी यहीँसम्म हो।
No, just here. Looking for just this and back.
अँ अच्छे अच्छे घाँस नक्कली गर्नु नि। त्यो अलिक सानोवाला हो कि हो नि? यहाँ अलिअलि देखेछ, राम्रो देखेन। हामी फेरि उयो पुरानो ठाउँमा फर्केर अब रिटर्न ब्याक भइसकेको। यहाँ फोटो खिच्ने मान्छेहरू टन्नै आएको रहेछ अहिले चाहिँ, अघि थिएन। यहाँ एकछिन रेस्ट टाइम, सामान राख्नु पऱ्यो।
टक्क।
सो फाइनल्ली अब हामी राराताल घुमेर अब रिटर्न ब्याकको लागि यात्रामा छौँ। यता हो से फोक्सुन्डो, यही हो, यो पछाडि देखिरहेको यो यिनीहरू हो, यो सबै अलिकति देखिरहेको तालहरू चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यही हो, हामी हो त्यो पारी यो डाँडासम्म पुगेर आएको। जस रमाइलो रहेछ। ल Okay, finally हामी चाहिँ से फोक्सुन्डो सबै घुमिभ्याएको अवस्था।
Come on.
अब चाहिँ घुमेर चाहिँ फर्किन लागेको। अब हाम्रो जाने बित्तिकै खाना खानेछौँ सबभन्दा पहिला। यही हो, अहिले चाहिँ मौसम अलिकति खुलेको अवस्था देखिएछ। नत्र भने मौसम एकदमै हावा, कति हावा चलेको, मौसम खुल्नु पाएको भए धेरै राम्रो हुन्थ्यो।
लाइफमा एकचोटि आउनु पर्ने ठाउँ, डेस्टिनेसन आयो, रमाइलो भयो। रिङमो गाउँ, यो फोक्सुन्दो लेकलाई रिङमो लेक पनि भन्दो रहेछ। अर्थात् यो फोक्सुन्दो लेकको हामीले फोक्सुन्दो लेक भन्छौँ, यसको लोकल नेम चाहिँ फोक्सुम्डो रहेछ, न होइन कि मडो रहेछ। अफिसियल नेम चाहिँ फोक्सुन्दो, बट यसको लोकल नेम चाहिँ फोक्सुम्दो। त्यहाँ पारिपट्टि के छ भनेपछि त्यहाँ एउटा गुम्बा छ, धेरै वर्ष पुरानो गुम्बा रहेछ।
धेरै वर्ष पुरानो रहेछ त्यहाँ। बेलुका पुग्छौँ हामी त्यहाँ।
हामी त्यहाँ पनि जान्छौँ साइड टाइम मिलाएर खानासाना खाएर। एन्ड हामी फर्किँदैछौँ top view point, Y point हेरेर, सबै हेरेर। यो स्क्रिनमा देखिएको त थोरै हो, त्योभन्दा ज्यादा हाम्रो आँखा 576 मेगा पिक्सलले हेरेर कैद गरेको छ।
म यहाँ तल एउटा ढुङ्गा फालिदिन्छु, तल कस्तो हुने रहेछ है। ओ वाउ, ओ यो चाहिँ यहाँ फोक्सुन्डोको ठ्याक्कै पानी बग्ने ठाउँ रहेछ।
राखिरहनु
हजुर, हामी त यहाँ सानो पुल बनाएको रहेछ। हामी पारी गुम्बा जानको लागि निस्केको हामी एकछिन सरसँग।
चाहिँ पानी चाहिँ खानुपर्छ भनेर खान्छ।
वा अँ साँच्चीकै
भिडियोमा पनि देखिरहेको छ।
केही बेरको समयपछि हामी यो गुम्बाभित्र हुनेछौँ। धेरै पुरानो गुम्बा, त्यसको लागि खासै जानकारी त छैन, त्यस थाहा पाएको अनुसार चाहिँ धेरै पुरानो हो अरे भन्ने कुरा सुनेको, तर त्यहाँ गएर यसो बुझौँ हामी पनि।
फाइनली हामी चाहिँ यो यही बाटो हुँदै यो मोनार्की आइपुग्यौँ। अब यसमा क्यामेरा अलाउड छ कि छैन, नोटिस त केही लेखेको छैन। हेरौँ जहाँसम्म खिच्न मिल्छ त्यहाँ जाउँ भित्र। क्यामेरा अलाउड छैन भने हामी खिच्नेवाला छैन। छोड्दैनहरू कति पुरानो इतिहास बोकेको हुनुपर्छ यिनीहरू पक्कै जीर्ण अवस्थामा छ।
यसको संरक्षणको लागि आवश्यक रहेछ। यो सबै चित्र त होला नि होइन यिनीहरू?
चित्र पनि हो, यो त धेरै वर्ष पुरानो भयो।
यसको केही छ होला रहस्य, रहस्य भन्दा नि यसको केही छ होला नि। वाह,
सबै डिटेलहरू यहाँ लेखिएको छ। अब यो रिचुअल्स टुरिस्ट
लामा होटलको
खिच्न त मिल्छ नि, खिच्न मिल्छ कि मिल्दैन?
हजुर भित्र
होइन, यता बाहिर भित्र खिच्न मिल्दैन कि?
ए
यसलाई के भन्छ, यसको नाम?
यो नामलाई ढ्याङ्ग्रो भन्छ, नेपालमा ढ्याङ्ग्रो भन्छ, टिबेटन भाषामा ङा भन्छ।
ङा।
खिच्नु है।
सुन्दर रहेछ।
यो कति बेला कति बेला बजाउनुहुन्छ?
हजुर, योलाई त अर्को एउटा सामान चाहिन्छ।
कस्तो बज्ने रहेछ?
कति बेला बजाउनुहुन्छ यो?
पूजा गरेको बेलामा बजाउनुहुन्छ भने कि
फोटोकपी गरेर यो यो नयाँ केही हो।
यो मूर्ति, ए।
यो त बन्छ अहिले।
यो गुम्बा धेरै वर्ष पहिलेको भन्ने सुनिन्छ, कति वर्ष पहिलेको रहेछ यो गुम्बा?
600 वर्ष चान्चुङको यही ठाउँमा भएको। यो चाहिँ यसले नयाँ 30 वर्ष चान्चुङ मात्रै जान्छ। यो पुरानो चाहिँ यहीमा।
पहिले कहाँ?
ए, यता नजिक।
यो चाहिँ 30 वर्ष भयो।
30 वर्ष चान्चुङ मात्रै भयो।
ए हजुर। ल।
कस्तो भइरहेछ त घोडामा चढ्दाखेरि? कस्तो मजा?
तर बवाल मजा आयो के।
डोल्पाको फोक्सुन्डो ताल अनि के कस्तो रमाइलो भयो त? कस्तो हरियो आइरहेछ है। यो हो नि त लाइन। वाह वाह वाह। फेरि पनि घुम्न आउँदै गर्नु होला।
कहाँ नि सिधै छिरिहाल्छ नि। यसको बच्चा होला कि के हो? ए बाटो छोडै उता जा।
रिसाएर हेरिरहेको छ।
गुड, भेरी गुड भनेको मान्नुपर्छ।
जङ्गली त लखेच।
भाग्यो। ओइ हान्छ क्या? हान्दैन नि।
मोलो।
6-7वटा। हामी गाउँ डुलुवा भएपछि यस्तै हो।
रिक्मोमा आएपछि घुम्नु त पर्यो।
यता घोडाहरूको दाना पानी हुँदैछ, तर यिनीहरूले दाना पानी हान्ने बेला खाने बेला त हान्दो रहेछ। अघि मलाई धन्नैले हान्दैन यार। जताततै घोडै घोडा हुने रहेछ। घोडा एउटा च्याङ्रा।
अनि त्यहीँसम्म पुगौँ।
जाउँ। मल बोक्दै हुनुहुन्छ यता एकजना आमाले। रिक्मो गाउँ यति रमाइलो छ। अहिले चाहिँ यहाँ घोडाहरू बाँध्ने, च्याङ्राहरू चाहिँ आफ्नो घरतिर लाने अहिले चाहिँ भइरहेछ।
च्याङ्रा छैन, याक।
ए याक हो, याक च्याङ्रा, ए च्याङ्राहरू पनि छन् क्या। अनि घोडाहरू देखिन्छन्। बेलुकाको अहिले 6 बजेको छ अहिले चाहिँ। यता अगाडि यहाँबाट ताल देखिन्छ। हामी यता यता कता कता घुमेर आयो, फर्केर आएर वासस्थानतर्फको यात्राभन्दा अगाडि चाहिँ ठ्याक्कै यो गाउँ देख्नलाई चाहिँ अलिकति माथि आएको हामी। अब एकछिनमा हामी हाम्रो बास चाहिँ यो लामा होटल भन्नेमा हुनेछ। हिजोदेखि हामी त्यहीँ बसिरहेको छौँ। आज बस्यो भने 2 दिन बस्छौँ हामी। आन्टा जाङ्ग्यो कि अलि सर मेले नेप्लो एकदम रफ सिजन।
एउटा बाल।
यति सानोले नि बोक्छ है। ए जान लाग्नु भयो। ए ल हामी त फर्केको है।
तपाईँलाई धेरै फाइदा गर है।
हजुर।